कहाँ गरे?
हामी तिली फुफूको घर।
के माथि हेरेको त, यता हेर्न। कसको घर अरे?
तिली फुफूको घर।
कस्तो रहेछ त फुपूको घर?
राम्रो।
फुलै फुल छ त होइन? तैँले कहिले लगाउने फुल? के रे? तैँले मुख धोछैनस्?
यहाँ।
किन मुख नधोएको यसको? हो, यो कति राम्रो फुल छ नि। लिपर्स। काँक्रा सुँगुर पनि रहेछ, दुईटा हो। वाक्स्या यता नि।
वाक वाक वाक।
ए यहाँ हो आँप फलेको। यत्रो बुटामा आँप फलेछ है, कुना परो यो। यो त कलमी गरेको होला नि। धेरै कुरा छ कि यहाँ त। यहाँ फेरि यो के अमिलो हो यो फेरि?
ड्रागन फ्रुट।
खोइ कहाँ देखिएछ र
खै कता?
यो फेरि के को?
करेला।
करेला। ए जेसिल करेला होइन।
यता आउनु न।
वाउ, यहाँ फलेछ। कता देखा त ल मलाई।
देखा नि त मम्मी।
यो आँप पनि फल्छ होला अब अर्को साल।
यो
बेलौती त फलेछ छैन क्या। यहाँ हो किवी लगाएको हो।
खै कहाँ देखेछ मम्मी?
ऊ किवी हेर फलिसकेछ पुरै यहाँदेखि उतासम्म छ। उता तर राम्रो देखिएछ है। उता के भन्छ अरे?
के भन्नु मम्मा ड्याडी
अँ टिप्छ, पाकेको छैन।
पाकेको।
तानसेन बजार त यता हो, त्यहाँ तानसेन बजार। यता चाहिँ के पर्छ? आर्य भाङज्याङ उता देखिएछ। तेजी पात पनि रहेछ। किवी चाहिँ फलेछ है, देखिएछ होला अलिअलि। आफ्नै घर लगाएपछि खान पाइन्छ होइन त। जान अब हामी जान लागेको
ड्याडी, यो बुट्टामा किन आँप फलेको भन्ने थाहा हो?
घरतिर। ए यहाँ रहेछ ड्रागन फ्रुट त। अँ किन?
किन भन्दा यहाँ एउटा बुट्टा लगाएको नि दिनदिनै पानी दिएको हो त्यो त।
अहिले जानिस् खोइ होइन,
कसरी भयो त?
त्यो टुप्पोलाई काटेर ग्राफ्टिङ गरेको हो क्या, त्यही भएर छिटो फलेको।
मैले यो फुललाई थिचेँ।
फुलै फुल छन्,
ए हेर्न, एउटा
खुर्सानीहरू सबै कुरा घरै लगाएपछि नासपाती खान पाइयो। आफै कौडेलेक जान भनेको हिँड्न सकिन्न भन्ने कुरा भयो। उता माथि कौडेलेक
म त खोल्ने कपडा
होइन, ओइ भन्दैछ को। ऊ त्यहाँ मान्छे छ क्या। जाम ल आइज। यहाँ खुर्सानी रहेछ, जडीबुटी पनि छ, सबै कुरा छ यहाँ। ज्वाइँहरू लगायो भने त सेमी पनि एक दुईटा हाल्यो फले रहेछ त। हिजो अस्ति पानी पर्यो, त्यही भएर अलि पुरा हरियो देखिएछ नि त, हरियो छ। फुलै फुल लगाएको छ। होस्, बहिनीले लगाएको निनीले लगाएको कि नलगा चुकल
म त लगाइदिएँ मम्मी।
किन हो? ज्वाइँको घर पनि आइयो फाइनल्ली। मलाई देखिएछ कि नै त? टाउकोमा त देखिएछ। अँ गरे
यसो गरेको देखेको यसो
यसो गरेको। यहाँ फुलै फुल छ। तैँले कसलाई लगाउँछस् फुल? ल कस्तो दामी देखिएछ कि आज सफा छ जे होस्।
भोलि
वाउ
भाइलाई लिएर जानु बाइगम बाइगम
भाइ जाम आऊ बाबु, जाम भन न, जाम बाबु भन ल।
गम सबै खोइ बाबु।
गल्छ के अरे यत्रो त्यो चाहिँ ल्याउनु नि होला।
अँ होटल चाहिँ लामो नुङ्गी छिटो बस्न, फोटो खिच्ने भयो ल। नगर नगर ल। कस्तो हरियो भयो नि त पानी परेर त। यता होइन नि,
टाढा हुँदो रहेछ।
कहाँबाट जाने?
माथि हिँड
उकालो चढ्नुपर्छ फेरि होइन उता। मकै बारी दर्याम दर्याम लिसाइ त मसँग हिँड्ने।
उताबाट उसो गर।
हरियो काँक्रा कराम कराम। ल खोइ
ल ड्याडीसँग आइज अरे। मकै बारी दरम दरम बनाएर लु।
ल यात्रा जारी छ।
आँदैन होइन त।
मकै बारीमा यो भटमासो रहेछ यी काली यहाँ।
त्यो तिम्रो सानो
आयु खाल्टो रहेछ। यहाँ अब किमी के अरे किवी लगाएको छ, मस्त फलेछ है। यो त छेम्मे झरिसक्यो क्या यो त। वर्ल्डलिङ्कको वाइफाई छ यता पनि, जताततै वर्ल्डलिङ्कको रहेछ होइन। ए यता पनि रहेछ है, थुप्रै रहेछ यहाँ।
उसै उतै बस्नु खाले मारा
पुसाइ त मारा हुनुहुन्छ उता,
लाम लाम जाने
ज्वाइँ त सुतेको। मोटरबाट जाने होला नि। त्यो त लहरे आप हो, हो यो लहरे आप। घोर्ली पनि हा सुतेको पनि ज्वाइँ त ओलेसमा छ के गजब। हावा पानी पनि राम्रो।
उताहरू बुढो
अनार हो क्या यो त, फुलेछ के अरे, तर बसे छैन मिसिया। ऊ त्यो बाटो हुँदै जाने हो अब हामी। यो त फुल होला नि, त्यो दामी देखिन्छ क्या मकै हेरेर, हरियो भएछ मकै त पानी परेर। यही गाडी हो हिजो आएको होइन, भोलि होला नि, आज शनिबार त्यही भएर गएन। हरियो यसरी भए पो रमाइलो हुन्छ र, उरात लाग्दो भयो भने त नरमाइलो हुन्छ नि होइन त। अब उता पुगेपछि देखाउनु पऱ्यो, केही विशेष छ भने खिचौँला। दामी देखिन्छ क्या पनि, तर फेरि टुवालो परेको भएर क्या हिमाल कस्तो दामी देखिन्थ्यो यहाँबाट।
तेरो बाउलाई भन्, मैले सक्दैन। तेरो अल्ढ्याङ्गा बाउलाई अघि म जाउँ भन्दा मान्दैन।
के अरे के भयो, उकालो हिँड्न सकेनस्? ल हात समात्छु ल, आऊ। बिल्कुल नै हो, यस्तै हो क्या होइन। ओह्रालोमा त कुद्छ होला, ओह्रालोमा हिँड्छस्? हाँ
एकछिन बोकेन सुत्न खोज्छ नि
सुत्छ भयो नि, कहाँबाट बोक्नु फेरि।
कन्दामा बोक्यो नि हुन्छ।
घाँसहरू त धरै अग्लो भएछ क्या। खेलेर हिँडेकोसँग होइन, घाँसहरू हरियो हरियो भएर मजाको भएको छ ठाउँ। बर्खा बेलामै राम्रो देखिन्छ। यहाँबाट पनि गाउँ देखिन्थ्यो क्या। उताबाट आएको हामी यस्तो घुम्दै आइयो के अरे गाडीमा सराईबाट। अब हामी यता सिलिङ्गी आफ्नै गाउँमा फर्किँदैछौँ। ए यही बाटो मोटर बाटो पुग्छ गाउँमा, फेरि सराई पनि जोडिन्छ। यही बाटो हिँड्न पर्यो उता अब टुगा झ्यालमा फेरि खिच्न पर्यो।
यो के हो बुढो?
बाई बाई जा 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 ल जा भने त
हेर न
यस्तो छोटो छोटो रातो
त्यो खान्छन् क्या, सर्पको कफल हो, स्ट्रबेरी हो क्या जङ्गलको।
यो
कानो।
वाउ हेर तिमुर फलेको धकमक्कै जडीबुटी हो नि यो पनि तिमुर। बेसरी चाहिँ फलेछ त सब डालामा हेर त।
झोला नल्याएको
नगर भयो, बेला भएन क्या।
यहीँ बुढा
परपर त परपर आउँछ, ऊ झऱ्यो उ त्यही हो कि ऊ टिप।
टिप न।
आया
अरूले भाँचेन नि।
जडीबुटी हो एक नम्बरको तिमुर। अचार खानु त कम त मजा हुन्छ त। यो चाहिँ टुगा झ्याल भन्ने ठाउँ, तारा खसेको भन्छन् पहिला पहिला, अब वैज्ञानिक प्रमाण त छैन हैन। यो चाहिँ पाल्पाकै हाइएस्ट ठाउँ हो। यहाँ माथि कौडे लेक छ माथितिर। कौडे लेक जाने भनेको मिसेसहरूले सकिन्न भन्ने कुरा गरेर अलि गइएन। आफू पनि नहिँडेको धेरै भयो डाँडा काँडा, त्यही भएर पनि अब हिँडेरै जानु छ। यहाँबाट एक घन्टाको बाटो धेरै छ होला जे। हिरा जस्तो सारा तिम्रो खाएको त स्वर हरायो क्या हो। हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी सकेन। ओहो कडा भयो त तिम्रो खाएको त। यता सानी ऊ त हेर्नु ऊ त्यहाँबाट आएको हामी यस्तो गएर हो त्यहाँ यस्तो दामी देखिएछ ल। अब फोटो खिचौँ ल नानी, अब मम्मीसँग यहाँ फोटो खिच्ने बस लिसा। ल यता हेर है सानी, त्यहाँदेखि चलेर बस्छ यता भयो। कता गयो बाइकवालाहरू? त्यता
यता गएको।
ऊ त्यो बाटो हुँदै हो त्यो गाउँमा पुग्ने होइन त। पहिलाको यहाँबाट बाटो खनेको बजेट गयो गाउँमै 5 लाख। त्यो बाटो 5 लाखको बजेट गयो झ्याम्मै। फेरि यो बाटो खने, यो बाटोमा फेरि 5 लाख गयो होला। कहाँ? यहाँबाट
अलिक छिटो र अलिक ढिलो पुग्छ नि यो बाटोबाट हिँड्नु।
बाटो राम्रो छ भने जाऊँ।
राम्रै छ।
यही मोटो बाटो हो। ए हाम्रो गाउँको पनि विरक्त लाग्दै देखिन्छ है। यता यता पारीभित्ता हामी जान्थ्यौँ के अरे घाँस दाउरा गर्न। ल केटाहरू गाउँ हेर उतैबाट होइन, विदेशबाट, विदेश हुनेले विदेशबाट इन्डियातिर भनौँ न, बा इन्डिया नजिक हुनेले पनि हेर्नुहोस्। हाम्रो गाउँ सिलिङ्गी गाउँ, यो चाहिँ टुगा झ्याल हो नि। चरचरे पनि देखिन्छ लगभग हो। यहाँ चरचरे हो, टानसिन सिद्धार्थ राजमार्ग होइन, त्यता पनि जान मिल्छ हाम्रो गाउँबाट। यहाँ पनि मिल्छ सराईतिर। डाँडै डाँडा छ, के गर्नु। त्यहाँ हेर न सँगै पहाडमा चिसो छ, जाडो छ, जे होस्। ए के भन्छ त्यसलाई, फाका ढुडी टुवालो के भन्छ आइरहेको छ। चिसो छ, जाडो छ, जे होस्। अब के भन्छ अरे, तराईतिर गर्मी छ होला। आइयो दुःख सुखले कच्ची बाटो काटेर गाउँको थानमा आइयो। यस्तै गाउँको थान हो। कुन चिलाउँछ क्या, त्यो चाहिँ हाम्रो गाउँको थान हो है।
चरीखुट्टे
यहाँ चण्डीमा पूजा हुन्छ होइन? होइन मैले खिच्छु।
तेरो बजेलाई दिन जा।
तैँले कट्टु लाएको छैनस् क्या? तैँले देखा त तेरो मुख कस्तो छ लिसा, अँगारी खाएको। ल आ गर तैँले छिटो। अँगारी खाएर आइयो वर्षौँ पछि, एकदम धेरै वर्षपछि। उताबाट सर्टकट बाटो छ। हामी चाहिँ के भन्छ अरे यो मोटर बाटोबाट हिँड्दैछौँ। गाउँतिर आइपुग्यो अब जे होस्। यो चाहिँ हामी पढेको स्कुल हो, 5 सम्म छ। उता बिल्डिङहरू खडाइछ नि त हाम्रो गाउँलेहरूले। आफ्नो त फिक्सै छैन गाउँमा बस्ने। उता हेर त फुल कति राम्रो छ बरु, ए कति राम्रो फुल लगाएको छन् मान्छेहरूले। गाउँै रमाइलो देशै रमाइलो। मैले कसरी छ भन्ने र?
पहिला
तिहार आउँदा मनमा पिर भए नि यसै रमाइलो। अब तिहारमा भए गीत गाउनुहुन्थ्यो होइन बाटोमा हिँड्दा, गीत त खुब आउँथ्यो। त्यो तल्लो बाटो हिँड्ने पनि त्यही बाटो हो, गनाएर त्यही माथि गिद्ध आउने, लास्टै डर लाग्थ्यो हिँड्न पनि। स्कुल हिँड्न सानो भएको गिद्धले उडाउने कि भन्ने डर। ल है घनश्याम हेर आफ्नो घर रोइरहेछ, आएर बस, गाह्रो छ। यता यस्तो घर छ, घरै नबसेर कृषि गरेर के विदेश जान्छ हो
उसको बाबुको घर
भन्न त नहुने, मै पनि बाहिरै हिँडिरहेको छु। खै फुलिसकेछन् टट्ट लाएर।
ड्याडी मैले
यहाँ चाहिँ हाम्रो अङ्कल बस्नुहुन्छ, गैल अङ्कल चाबी लाएर आज के गर्ला र तेरो?
ड्याडी मैले अघि न उता ओलिसबाट बाटो आउँदाखेरि घर देखेको थिएँ नि, शिलङ्गी र शिलङ्गी घर, उता पनारको दोकान,
कसको हो? ल अङ्कल चाहिँ फाइनल्ली गुजरात छोडेर यहाँ कृषि गर्दै बस्नु भएको छ भनौँ न।
दादाको घर पनि।
सेमी लगाएको छ, अब फुलेर फलिरहेछ, लगभग 15 दिनमा रेडी हुन्छ होला बेच्नको लागि।
आऊ के दसैँ आउनु
यस्तै गर्नु पर्यो। मकै खाएर जाने भन्दा नि भ्याइन्न। अब मेरो 8 तारिकको टिकट हुन्छ होला, 8 दिनपछि 28 तारिक, यताको 14 तारिक घर आयो अब हाम्रो फाइनल्ली।
मजा कहिले नि थाहा छैन। उठ बस गर
यसले छ हेर्नुहोस् त, यसलाई पुरै बिरुवा नै रुख नै मारिदिन्छ नि यसरी फैलिएर। हेर्नु त, त्यो स्वामीको घाँस हो, छँदै छैन त्यहाँ, अलिअलि मात्रै रहेछ। पहिला कति ठुल्ठुलो हुन्थ्यो। थाकियो अब घर पुग्यो, दौडिनु पऱ्यो यार, यति भए पनि। त्यो चाहिँ हाम्रो पुरानो घर, यो चाहिँ नयाँ घर। सर्टकट बाटो हिँड्नु पऱ्यो। आया
मलाई
झर्छ।
झर्ल। बहिनीको चाहिँ त्यसो छोडेर आइसकेर कोही छैन, कोही छैन घरमा त। त्यो बिचको ग्याप चाहिँ त्यहाँबाट आएको हामी अघि आउँदा। त्यो चाहिँ घर हो हाम्रो, त्यो बार लगाएकोमा हिँड्दै आइयो। के गर्ने त, पानी परेर हिजो अस्ति लास्टै दामी हरियो भएको छ